म चाहिँ होइन आज चाहिँ अब साली नदी आएको छु होइन। साली नदी चाहिँ हामी यो चाबेलबाट हुँदै हुँदै आयौँ होइन। यो चाबेलबाट यो साली नदी आउनुन्जेलसम्म त्यो कटेपछि त यति धुलो धुवा सुनेको मात्र थियौँ, त्यो चाबेलको बाटो खत्तम छ अरे भनेर, तर स्टिल हामीले अनुभव चाहिँ गरेका थिएनौँ। तर अहिले चाहिँ अनुभव भयो, यस्तो रहेछ कि बाटो है एकदम खत्तम। त्यही पनि हामी चाहिँ अब यहाँ म र मेरो हस्बेन्ड चाहिँ यहाँ आइसकेका छौँ है। अहिले चाहिँ म होइन थली कटेर चाहिँ कागेश्वरी मनहरामा आइपुगेको छु है। अझ हाम्रो डेस्टिनेसन स्टिल चलिरहेछ, सायद यस्तै पौने घन्टा एक घन्टामा चाहिँ हामी ठ्याक्कै डेस्टिनेसनतिर पुग्छौँ कि जस्तो लाग्छ मलाई। यो जुन साँखुको रुट छ नि, यो रुटमा चाहिँ साह्रै नै हिलो भएको छ है। यहाँ देखे अनुसार पनि साह्रै अब बाइकमा जाँदाखेरि पनि यताउता हल्लिएर है अड्किला जस्तो पनि हुँदो रहेछ। साह्रै बाटो चाहिँ खत्तमै रहेको भएको चाहिँ अनुभव गरेँ है मैले चाहिँ। यो बसलाई पनि साह्रै गाह्रो भएको छ। बाटो फेरि अब त्यस्तो सम्म पनि छैन, यताउता खाल्टाङ खुल्टुङ बिचरा उसलाई हलाउँदै जस्तो गर्छ। म अहिले चाहिँ होइन साँखुको ठ्याक्कै त्यो स्टेसननिर चाहिँ आइपुग्न लागिसकेको छु। एक दुई मिनटमा चाहिँ म पुग्छु त्यहाँ। साँखुबाट कटेर चाहिँ अहिले म साली नदी चोक पनि भर्खरै कटेँ है। अब साली नदीतिर पनि यसो जान मन लाग्यो। यो एरियातिर खासै आएको छैन भन्दै हुन्छ। सानो सानो बेलामा त्यो साली नदी नुहाउँछ नि, त्यो बेलामा यसो आएको जस्तो त लाग्यो, तर बिर्सिसकेको छु। फेरि जानु पऱ्यो त्यहाँ एकचोटि घुम्न भनेर हेर्नलाई कस्तो रहेछ। देखिरहेको छ यो चाहिँ साली नदी हो होइन। यो साली नदीको बारेमा चाहिँ हामीले एकदमै धेरै सुनेको छौँ, किन भन्दाखेरि चाहिँ त्यो माघ महिनामा जुन त्यो स्वस्थानीको व्रत बस्छ नि, हो स्वस्थानी व्रत बस्दाखेरि चाहिँ आएर त्यो साली नदी नुहाउने भनेर भन्छ नि, त्यो चाहिँ यही नदीमा हो। अनि यहाँको चाहिँ इन्भाइरोमेन्ट पनि राम्रो रहेछ होइन। सिजन चाहिँ होइन, यो माघ महिना पनि होइन होइन, तर पनि अब माघ महिना नहुँदा पनि आउँदाखेरि पनि यहाँ चाहिँ एकदम रमाइलो अनुभव भयो मलाई। पुरै वरिपरि वन होइन, वरिपरि रुख, अनि अब कस्तो लाएर भर्याङको खिर्कीलाई तलपट्टि गहिरोमा खोला होइन, पुरा बगेको एकदम राम्रो रहेछ इन्भाइरोमेन्ट। अघिसम्म बाटोमा आउँदासम्म त पानी थिएन, पानी आउला जस्तो इन्भाइरोमेन्ट चाहिँ आज उनै थियो है, अलिकति पानी पर्ला पर्ला जस्तो छ। अब यो आएर भिडियो खिच्दा खिच्दै चाहिँ पानी परेर पुरै त्यहाँ तल गहिरोमा नपुगुन्जेल पुरै लुगा पनि भिज्यो है। अब छाता पनि छैन, अब कसरी घर जाने होला, उहाँ पुग्नुपर्छ घर है। कस्तो मलाई चाहिँ बोरिङ पनि फिल भइरहेछ।